नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार कुनै पनि हालतमा नढल्ने बताएका छन्। मंगलबार मध्य प्रदेश सभालाई सम्बोधन गर्दै उनले झन्डै 2/3 बहुमत भएको सरकार आगामी चुनावसम्मै टिक्ने बताएका हुन्। देशलाई अलि अप्ठ्यारा परेका हुनाले देशका ठूला इतिहास बोकेका र योगदान गरेका पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको उनको प्रष्टीकरण थियो। नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन गृह कार्य सुरु भएको अर्थ मन्त्रालयले जनाएको छ। सम्पत्ति शुद्धिकरण निवारण निर्देशक समितिको मंगलबार बसेको बैठकमा नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन कार्य योजनालाई अन्तिम रूप दिने र त्यसलाई कार्यान्वयन गर्ने निर्णय भएको हो। नेपाल गत फागुन 9 गते फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको थियो। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूलाई वार्तामा आउन सरकारले पुनः आग्रह गरेका छन्। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूलाई वार्तामा आउन सरकारले पुनः आह्वान गरेको छ। मंगलबार एक सूचना जारी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आग्रह गरेको हो। यसअघि पनि सरकारले वार्तामा आउनका लागि शिक्षकहरूलाई आह्वान गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकार नसुध्रिए प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेरेर भातपानी बन्द गरिदिने चेतावनी दिएका छन्। मंगलबार पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूले गोली नचलाए पनि बालुवाटार घेर्न सक्ने बताएका हुन्। आफूहरू सल्लाह गरेरै विद्रोहमा जाने पनि उनको जिकिर थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फुट्ने बित्तिकै कम्युनिस्टहरू फेरि मिल्न सक्दैनन् भन्ने सोचाइ गलत भएको बताएका छन्। मंगलबार प्रगतिशील लेखक संघको 13औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित समितिलाई बधाई तथा शुभकामना दिँदै उनले फुट्ने बित्तिकै अब कुनै हालतमा कम्युनिस्ट एकता हुँदैन भन्नु मार्क्सवाद सोचाइ नभएको टिप्पणी गरेका हुन्। उनले वामपन्थीहरू विभाजित भए पनि कहिलेकाहीँ एक अर्काको आलोचना गरे पनि एकताको झण्डा भने कहिले नछोड्ने दावी गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सहित 20 जनालाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद उपाध्यायको इजलासले उनीहरूलाई 15 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। तीनकुनेमा चैत 15 गते भएको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका उनीहरूलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राजावादी आन्दोलनका क्रममा जडीबुटी कम्पनीमा आगो लगाउनेहरू माओवादी कार्यकर्ता रहेको पुष्टि भएको दावी गरेका छन्। मंगलबार पार्टीले बल्खुमा आयोजना गरेको खबरदारी सभामा बोल्दै उनले माओवादीका भिजिलान्तेहरू प्रयोग गरेर राजावादीको आन्दोलन बदनाम गर्ने प्रयास भएको दावी गरेका हुन्। पक्राउ परेकाहरूलाई झुटा मुद्दा लगाएर थुन्न खोजे हजारौं जनताले घर घेर्ने र सरकारमा रहेकाहरूले भाग्न समेत नपाउने उनको चेतावनी थियो। काठमाडौँ महानगर 14 स्थित बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको विरोध सभा बिथोल्न खोजेको आरोपमा 4 जना पक्राउ परेका छन्। 4 जनालाई राप्रपाका स्वयंसेवकले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। विरोध सभा भइरहँदा उनीहरूले अवाञ्छित गतिविधि गरेको आरोप छ। आफूहरू कुनै पनि दलमा आबद्ध नभएको बताउने पक्राउ परेका आरोपीहरूमाथि प्रहरीविद कालीमाटीले अनुसन्धान सुरु गरिसकेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गणतन्त्रसँग राजतन्त्रको तुलना नै नहुने बताएका छन्। मंगलबार एमाले सुर्खेतको आयोजनामा भएको बृहत्त जागरण सभामा बोल्दै पोखरेलले गणतन्त्र आएपछि मात्रै देशमा विकास भएको बताएका हुन्। त्यसैगरी गणतन्त्र आएपछि राजतन्त्रले बर्बाद बनाएको देश अगाडि बढेको पनि उनको भनाइ थियो।
नेपालमा आफ्नो प्रहरी समातिएपछि भारतको केन्द्रीय गृह मन्त्रालयले सर्कुलर जारी गरेको छ। आफ्ना सबै राज्य र केन्द्र शासित प्रदेशका मुख्य सचिव डीजीपीका नाममा भारतको केन्द्रीय गृह मन्त्रालयले सर्कुलर जारी गरेको हो। केही साता अघि पन्जाब राज्यको प्रहरी सम्मिलित टोली कथित अपराधीलाई पक्राउ गर्न भनेर काठमाडौँ आएको थियो। उक्त टोलीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको थियो।